दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा रवि लामिछानेको प्रसङ्ग। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन माग गरेको छ। आज बुधबार सागर विष्टको इजलासले सुनवाई गर्दै कैफियत प्रतिवेदन मागेको छ। पछिल्लो मुद्दामा जिल्ला अदालत रूपन्देहीको आदेश मिसिल र आधार उल्लेख भएको प्रतिवेदन माग भएको थियो। भदौ 9 गते लामिछाने आफूले बिगो रकम बुझाउँदा समेत रिहा गर्न जिल्ला अदालतले अस्वीकार गरेको भन्दै उच्च अदालतमा निवेदन दिएका थिए। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा रवि लामिछानेले आफ्नो दायित्व पर्ने 2,74,84,000 रुपैयाँ बराबरको धरौटी रकम बुझाएर छाड्न माग गरी जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। तर साउनको 26 गते जिल्ला न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले उक्त निवेदनलाई नै बदर गरिदिएको थियो। अदालतले बिगो नै यकिन भइ नसकेको बताउँदै धरौटी छाड्न नमिल्ने बताएको थियो। त्यस्तै अर्को समाचार, भारतको सरकारले नेपाल सरकारलाई उपहार स्वरूप दिएको मुर्रा राँगो मरेको छ। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराका अनुसार उक्त राँगो गत साउनको 30 गते मरेको हो। साउनको 17 गतेदेखि बिरामी रहेको उक्त मुर्रा 30 गते मरेको कार्यालयका सूचना अधिकृत वरिष्ठ पशु विकास अधिकृत डाक्टर महेन्द्र मल्लले हामीलाई जानकारी दिएका छन्। साउनको 30 गते उक्त मुर्रा मरेको हो। पोस्टमार्टम रिपोर्टमा भ्यागुतो रोगको कारण मरेको पाइएको छ, उनले भनेका छन्। त्यस्तै अर्को समाचार, उखु किसानहरूलाई प्रोत्साहन स्वरूप दिने रकमको अनुदान आधा घटाइदिएपछि आन्दोलित किसानले आफ्नो आन्दोलनलाई जारी राखेका छन्। अर्थ मन्त्रालयले मंगलबार अनुदान बापतको 75,49,38,240 रुपैयाँ निकासा गरेको थियो। तर यसअघि प्रति क्विन्टल 70 रुपैयाँ प्रोत्साहन स्वरूप अनुदान पाउँदै आएका किसानलाई सरकारले घटाएर 35 रुपैयाँ मात्रै पाउने गरी रकम निकासा गरेपछि आन्दोलनलाई निरन्तरता दिएका छन्। अनुदानको रकम पाउनुपर्ने मागसहित उखु किसान एक सातादेखि काठमाडौँमा आन्दोलन थालेका छन्। त्यस्तै भारतको बिहार सरकारका मन्त्री श्रवण कुमारलाई बुधबार बिहान नालन्दा जिल्लाको हिल्सा प्रहरी थाना क्षेत्रको मलवान गाउँमा स्थानीयवासीहरू ढुङ्गामुढा गरेका छन्। त्यस क्रममा ज्यान जोगाउन उनले झन्डै 1 किलोमिटरसम्म भाग्नु परेको भारतीय पत्रिकाहरूले जनाएको छ। उक्त पत्रिकाका अनुसार स्थानीय विधायकसहित मन्त्री श्रवण सवारी दुर्घटनामा मृत्यु भएका परिवारलाई सान्त्वना दिन बुधबार बिहान त्यस गाउँमा पुगेका थिए। 3 दिन अघि भएको दुर्घटनामा त्यहाँका 9 जनाको ज्यान गएको थियो। भारतको बिहार सरकारका मन्त्री श्रवण कुमारलाई लखेटी लखेटी भगाएका छन्। त्यस्तै रौतहटको माधवनारायण नगरपालिका 2 मुडबलुवाकी रुबी कुमारी शाहका हत्याको आरोपी बुधबार बिहान आज पक्राउ परेका छन्। आफ्नै शरीरमा आगो लगाएको अवस्थामा उनलाई घर नजिकैबाट रौतहट प्रहरीले नियन्त्रणमा लिएको छ। रुबीको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका माधव नारायण 6 निवासी लक्ष्मण पासवानलाई उपचारको लागि अहिले किर्तिपुर ल्याउँदैछन्। उनको शरीर जलेको छ, सामान्य बोल्न सक्ने अवस्थामा छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी प्रवक्ता डीएसपी राजु कार्कीले भने सुरुमा स्थानीय अस्पतालमा लगेका थियौँ, त्यहाँ उपचार नहुने भएपछि काठमाडौँ पठाइएको छ। उनलाई किर्तिपुर स्थित वर्ण अस्पतालमा ल्याइँदैछ। पक्राउ परेका पासवानले रुबीको हत्या आफूले गरेको स्वीकार गरेका छन्। त्यस्तै पासवानले छातीको दाहिनेतिर रुबीकै तस्बिरको ट्याटु बनाएका छन्। दाहिने हातमा रुबीको नाममा ट्याटु खोपेका छन्। उनले आफूले रुबीलाई मन पराए पनि परिवारले अर्कै केटासँग विवाह गरिदिएको दावी गरेका छन्। रुबीको हत्यापछि उनले भिडियो रेकर्ड गरेर सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। पासवान विवाहित हुन्, उनकी श्रीमती घरमै छिन्। रोजगारीको लागि मलेसिया गएका उनी केही समय पहिले मात्रै फर्किएका थिए। रुबीको हत्या शनिबार साँझ नै भएको थियो। हत्यापछि उनले सुटकेसमा प्याक गरी रिक्सामा मिल्काउन लैजाँदै थिए, तर बीच बाटोमै रिक्सा बिग्रिएपछि सब बाटोमै छाडेर फरार भएका हुन्। मुडलुवा गेट नजिकै सडकमा सुटकेस देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले आइतबार बिहान सुटकेस हेर्दा शव फेला परेको थियो। रुबी भने अघिल्लो साँझदेखि नै सम्पर्कविहीन भएकी थिइन्।
त्यस्तै अर्को समाचार रहेको छ, हिपहप कलाकार आशिष राणा लाहुरेका प्रशंसकहरूलाई नयाँ खबर छ। उनी निर्णायक रहेको TV reality show Himalayan Roadies 60औं सिजनको प्रसारण 26 भदौदेखि प्रसारण हुँदैछ। यसबाहेक उनले तिहारमा नयाँ गीत ल्याउने भएका छन्। यसको जानकारी उनले इन्स्टाग्रामबाट दिएका छन्। काम हुँदैछ, नेपाली र्यापलाई आफ्नै नेपाली म्युजिकसँग मिश्रण गर्ने कोसिस गरेका छौँ, उनले भनेका छन्। मेरो अर्को गीत तिहारको गीतको छैटौँ क्लिप स्टुडियोबाट उनले लेखेका छन्। उनको यो घोषणालाई लिएर फ्यान उत्साहित भएका छन्। केही पाक्दैछ भन्दै केही सामाजिक सञ्जाल प्रयोगकर्ताले उनको उक्त भिडियोमा कमेन्ट समेत गरेका थिए। त्यस्तै अर्को समाचार, सडक भाँसिएपछि कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला खण्ड अवरुद्ध भएको छ। कालीकोटको काले खोलामा सडक भाँसिएपछि यो राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको छ। गैराती सडक भाँसिएको जानकारी प्राप्त भएपछि मर्मत सम्भारको लागि उपकरणसहित आवश्यक जनशक्ति परिचालन गरिएको सडक डिभिजन कार्यालयले जानकारी दिएको छ। मर्मत सम्भारको काम पूरा गर्न केही समय लाग्ने भएकाले वैकल्पिक बाटो प्रयोग गर्न सबैलाई अनुरोध गरेका छौँ, उनले भनेका छन्। दर्शकवृन्द, त्यस्तै अर्को समाचार, चितवनको भरतपुर महानगरपालिका 10 नहरचोक बस्दै आएका दुई किशोरी दिदीबहिनी बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 16 वर्षीय रिना थापा र उनकी बहिनी 13 वर्षीय रोशनी विक रहेको जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गोविन्द पुरीले बताएका छन्। रिना र रोशनी दिदी बहिनीका छोरीहरू हुन्। हराएको भन्ने उजुरी आएपछि खोजबिन सुरु गरिएको एसपी पुरीले बताएका छन्। उनीहरूको अन्तिम लोकेसन काठमाडौँमा देखिएकाले काठमाडौँ प्रहरीसँग पनि समन्वयन गरी काम भइरहेको बताएका छन्। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 7 घर भएका उनीहरू मंगलबार बिहानबाट हराएको परिवारले बताएको छ। मंगलबार बिहान सिन्धुपाल्चोक जान्छौँ भनेर निस्केका उनीहरू त्यसपछि सम्पर्कमा नआएको परिवारले बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीप्रति जनताको भरोसा पुनः बढ्ने क्रममा रहेको बताएका छन्। साथै उनले पार्टीमा गुटबन्दी हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। कर्णाली प्रदेशको बुधबार भएको पूर्ण बैठकलाई श्रव्य दृश्यको माध्यमबाट सम्बोधन गर्ने बेला उनले स्थानीय तह, स्वतन्त्र विद्यार्थी युनियन, नेपाल पर्वतारोहण सङ्घ लगायतको संस्थाको निर्वाचनमा माओवादी केन्द्र निकट उम्मेद्वारहरूको विजयलाई जनविश्वासको प्रतीकको रूपमा चित्रण गरेको प्रचण्डको निजी सचिवालयले जनाएको छ। पार्टीभित्र द्वन्द्व सिर्जना हुन नदिने, गुटबन्दी, अराजकता र अनुशासनहीनताको अन्त्य गरी पार्टीलाई सुदृढ र एकताबद्ध बनाउने संकल्प स्थायी समितिले गरिसकेको जानकारी दिँदै प्रचण्डले शिक्षा विधेयक लगायतका विभिन्न राष्ट्रिय मुद्दामा माओवादी केन्द्रले लिएको अडानले जनस्तरमा सरकार सकारात्मक सन्देश प्रवाह गरेको बताएका हुन्। त्यस्तै अर्को समाचार, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमा बनेका सबै सामानमा 50% भन्सार शुल्क लगाउने धम्कीलाई कार्यान्वयन गरेका छन्। ट्रम्पले जुलाईको अन्त्यमा भारतबाट आयात हुने सबै सामानमा 25% भन्सार लगाउने घोषणा गरेका थिए। त्यसपछि भारतले झन्डै रुसी कच्चा तेल किनिरहे अगस्त महिनादेखि लागू हुने गरी भारतबाट आयात हुने सबै सामानमा थप 25% भन्सार शुल्क लगाउने चेतावनी दिएका थिए। भारतले रुसी तेल किन्न बन्द नगरेपछि वासिङटनको स्थानीय समय अनुसार आज बिहान 12:01 पछि भारतीय सामानमा 50% भन्सार शुल्क कार्यान्वयन भएको छ। त्यस्तै दोलखामा दुईवटा मोटरसाइकल एक आपसमा ठोक्किँदा दुईजनाको ज्यान गएको छ। मंगलबार राति 9 बजे दोलखाको भीमेश्वर नगरपालिका 6 रमिते डाँडा स्थित लामो साँगु जिरी सडक खण्डमा बा प्र 02034 प 3242 र बा 93 प 8899 नम्बरको मोटरसाइकल एक आपसमा ठोक्किएका थिए। दुर्घटनामा गम्भीर घाइते भएका दुवैजनालाई लोचो रोल्पा अस्पताल चरीकोट पठाइएको थियो। अस्पताल पुर्याउँदै दुवैलाई चिकित्सकले मृत घोषणा गरेका हुन्। त्यस्तै अर्को समाचार, नेपाल राष्ट्र बैंकले बुधबारको लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार आज अमेरिकी डलरको मूल्य पुनः बढेको छ। आज अमेरिकी डलर एकको खरिद मूल्य 140 रुपैयाँ र बिक्री दर 140 रुपैयाँ 60 पैसा कायम भएको छ। मंगलबार अमेरिकी डलरको मूल्य 139 रुपैयाँ 84 पैसा र बिक्री दर 140 रुपैयाँ 44 पैसा कायम भएको थियो। त्यस्तै चालु आर्थिक वर्षको पहिलो महिनामा काँकडभिट्टाबाट करिब 1 अर्ब 50 करोड 13 लाख रुपैयाँ 65 हजार बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। मेची भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईका अनुसार 2081-82को सोही अवधिको तुलनामा 5 करोड 22 लाख अर्थात् 3.60%ले पेट्रोलियम पदार्थ आयातमा वृद्धि भएको छ। आयातमा सामान्य वृद्धिसँगै पेट्रोलियम पदार्थबाट प्राप्त राजस्व पनि 11.80% अर्थात् 60 करोड 91 लाख 93 हजार रुपैयाँले बढेको उनले बताएका छन्। त्यस्तै अर्को समाचार, सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गरिहाल्न सरकारले नागरिकमाथि दबाब दिइरहेको छ, तर इम्बोस नम्बर प्लेट परीक्षण गर्ने आवश्यक पूर्वाधार भने तयार भएका छैनन्। 2073मा भएको ठेक्का सम्झौतामै इम्बोस्ड नम्बर प्लेट जडान भएका सवारीको निरीक्षणको लागि काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लाका प्रमुख सवारी नाकाहरूमा 10वटा रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन यन्त्र RFID gate बनाउने उल्लेख छ। तर 90,000 भन्दा बढी सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान भइसक्दा पनि RFID gate भने सञ्चालनमा आएका छैनन्।